हामी अहिले यहाँ फिक्कल बजारमा छौँ र यहाँबाट पशुपति नगर जाने हो। हजुर दाइ।
फिक्कलबाट पशुपति नगर।
फिक्कलबाट पशुपति नगर बोर्डरतिर लाग्यो है। हामी तिनजना छ, तिनजना साथी जानु हो। यो नेपाल, यो इन्डिया। अहिले हामी चाहिँ यो इन्डियामा छौँ, पशुपति नगर इन्डियामा होइन। यहाँ चाहिँ भिडभाड।
यो हेर्नुहोस् पशुपति नगरको।
पशुपति नगर। यो साइड चाहिँ नेपाल पर्छ र यो चाहिँ सबै इन्डिया साइड पर्यो।
यता इन्डिया।
इन्डिया साइड पर्यो। र हामी यो इन्डियै पर्यो, हामी इन्डियामै छौँ अहिले।
यो इन्डिया, हामी यता जाने।
हामी जाने
यता सिलगढी जाने।
यता सिलगढी, यता दार्जिलिङ है।
यता सिलगढी, सबै नेपाली हुन्छ।
हाम्रो यात्रा दार्जिलिङसम्मको।
समयले जुराएको बेलामा घुमिहालौँ न, होइन? त्यो पनि मौकाले जुरेको बेला हो, होइन?
उहाँले सबै कालो कालो भइसकेको छ नि।
सिटीमा आइसक्नु भयो नि। दार्जिलिङको मेन सिटी। अब बस पार्क होला कतै। फाइनल्ली हामी चाहिँ दार्जिलिङ आइपुगेछौँ। अब एकछिनपछि बस पार्कमा पुग्छौँ होला। यो हाम्रो लागि यो सिटी, यो ठाउँ, यो सहर निकै नै नयाँ। हामी तिनजना मात्रै, कोही पनि आएको थिएन दाइ। दाइ पनि आउनु भएन, ऋषि दाइ पनि आउनु भएन। हामी तिनटै मतलब यो ठाउँको लागि नयाँ हो नि त। अहिले हामी चाहिँ चोक बजारमा छौँ है। यो चोक बजार सराउन्डिङको यस्तो छ दृश्य, लोकेसन। साथी, यहाँ त चिसो भएर मेरो हात खुट्टा अकडियो, हिँड्न गाह्रो भयो। मेरो चाहिँ झोला दाइले बोक्नु भएको छ। ओ, सही भन्नु उहाँले। यहाँ सोह्र दाइले चाहिँ गाह्रो छ, हामी चाहिँ दुःख पाइयो साथी हो। दार्जिलिङमा आएर अब नयाँ अनुभव, किनभने हामीलाई यो मैले पहिले पनि भने होइन कि हाम्रो लागि यो नयाँ अनुभव हो। होटल ढुन्न गाह्रो, पायो भने सस्तो पायो भने यति नराम्रो, सास फेर्ने गाह्रो, न झ्याल छ न केही न केही है। अनि होटल कहाँ हो कहाँ कुनाभित्रमा, त्यस्तो ठाउँले पनि यति महँगो भनेर हैरान गर्ने। त्यसले गर्दाखेरि हामी अब होटलको खोजीमा छौँ अहिले है।
त साह्रो छ।
ओके।
अब यहाँ चाहिँ बिल्डिङ पछाडि बिल्डिङ, बिल्डिङ पछाडि बिल्डिङ छ।
हजुर हजुर।
अब तपाईँलाई भ्यू राम्रो काठमाडौँ कहाँ, तपाईँ नेपालबाट आउनु भएको?
हजुर हजुर।
अन्त तपाईँलाई अब भ्यू र त्यस्तो राम्रो चाहियो भने चाहिँ तपाईँ यहाँबाट ओह्रालो जानुहोस्, सिधा यहाँबाट उकालो जानुहोस्, होटल 717।
हजुर हजुर।
हजुर, त्यहाँ चाहिँ तपाईँको ऐनाहरू पनि ठुल्ठुलो, अन्त तपाईँको भ्यू पनि पुरा ओपन, उसको अगाडि केही छैन।
केही छैन।
मेरो त अब झुट बोलेर राख्नु हुँदैन, अगाडिपट्टि बिल्डिङहरूले भरिरहेको छ।
ओके।
16। अब हाम्रो पनि राति हो कि कस्टमर पाउँदैन घरिघरि हो।
फाइनली हामी रुम चाहिँ पाइसकेका छौँ है, 717 भनेर। डबल बेडरुम एउटा, एउटा सिङ्गल बेडरुम। त्यसपछि चाहिँ ठिक छ। यहाँबाट चाहिँ बाहिरको भ्यू पनि आउने रहेछ। यो रुमलाई पर्यो 1700 भनेको थियो, डिस्काउन्ट गरेर 1600मा यो बेड चाहिँ पाइयो है। यहाँको लोकल मार्केट।
कोही बेला आउँछु, पकौडा सकौडा लिएर जानु।
शॉप में गीत लगा देना रहा
ल अनि हामीले अब यो नान मगायौँ अनि एक करी, त्यसपछि यो मसरुम सुप, त्यही त हो नि खाएको होइन, अरू केही खान सकिनँ।
दाइ।
तर खाना ठिकै छ नि त होइन?
खाना एकदम राम्रो।
नम्बर 1।
अब
यो हामी दार्जिलिङको।
हामीले दार्जिलिङ आएर फेरि त्यस्तो एकदम त्यो यो खाने त्यो खाने त्यो पनि गरेको छैन, एकदम सिम्पल खाना, सिम्पल साधारण खाना चाहिँ यही हो हाम्रो खाना आजलाई।
सिम्पल।
गुड मर्निङ, नमस्ते सबैले, स्वागत छ एउटा फेरि नयाँ भिडियोमा। तपाईँले त्यो है दार्जिलिङको दृश्य हेर्नुहोस्, चारैतिर पहाडै पहाड छ, एकदमै धेरै ठुलो फैलिएको ठाउँ त छैन, तर सानो ठाउँमा एकदमै के कचक्क परेको, सबैतिर घरै घर भरिएको, गल्ली गल्ली उबडखाबड ठाउँहरू छ। राति यसो हामी हल्का हिँडेका थियौँ, तर बहुत गाह्रो रहेछ यहाँ। हामी नआउनुभन्दा अगाडि कोठा कस्तो थियो, अहिले कस्तो भयो हेर्नुहोस् कोठाको हालत। दाइ गुड मर्निङ, नमस्ते, के छ हालखबर, सन्चै राम्रो हुनुहुन्छ?
गुड मर्निङ, नमस्ते। ठिक छ, ठिक छ।
फ्रेस हुनु भयो कि होइन?
फ्रेस हुन पाइएको छैन, पालो पाएको छैन।
ल ठिक छ। अहिले चाहिँ सोह्र दाइ जानुभएको छ फ्रेस हुनलाई, म चाहिँ फ्रेस भएर रेडी भएँ। अब हामी आज चाहिँ प्लानिङ गर्दैछौँ कहाँ कहाँ जाने, के के गर्ने भनेर सबै कुरा डिटेलमा भिडियोमा हामी चाहिँ देखाउनेछौँ है त। गुड मर्निङ दाइ, गुड मर्निङ सर दाइ, के छ हालखबर?
सब ठिक छ यार, गुड मर्निङ।
फ्रेस भएर आउनुभयो?
नुहाएर आइयो यार, यस्तो चिसो रहेछ, बहुत चिसो छ।
त्यही त ठिक। दार्जिलिङको चिसो कस्तो छ त? हो ल ठिक छ।
हो धन्न के अरे यो कोठा राम्रो छ, नम्बर 1 छ यो।
कोठा त राम्रो छ, नम्बर 1 छ, सस्तो राम्रो भनौँ न, यतिको कोठा पाइयो।
कहाँ पाइन्थ्यो र यहाँ
हिजो चाहिँ हामीले कोठा खोज्नमा एकछिन त बवालै भयो, 2 घन्टा खोज्यो है, धेरै दुःख पाइयो।
कोठा नपाउने, कोठा नपाउने यति हद महँगो छ।
महँगो पनि उस्तै है साथीहरू। यहाँ आउँदाखेरि यदि कोही पनि दार्जिलिङमा आउनुभयो भने विशेष ध्यान दिएर आउनु होला।
दलालहरूले लान्छन् फेरि।
यहाँ चाहिँ अब त्यो कोठादेखि लिएर हरेक चिजमा दलाल भेटिन्छ, जहाँ पनि होइन, बिचौलियाहरू हुन्छन्, एकदम बचेर बस्नुपर्छ, नत्र
यहाँ लुट दिन्छ।
दुःख पाइन्छ। अहिले चाहिँ हामी होटलबाट बाहिर निस्क्यौँ। अब एउटा चौरस्ता भन्ने ठाउँ छ, त्यहाँ जाँदैछौँ। घाम बल्ल भेटियो, 8 बजी अलमोस्ट। के प्यालेस भन्छ ले,
हामीले चाट भन्छौँ।
8 सारस मेला 2025।
कन्नु
राम्रो छ है भवन। सरस्वती माता,
भित्र हिँड्नु पाउँदैन।
ए प्रभु कृपा गर्नुहोला, सब्जी राम्रो होस्।
10 बजे।
तर दार्जिलिङमा है कसम से भन्दैछु नि, पुरै नेपालीपन छ कि एकदमै। तपाईँको नेपाली संस्कृति, नेपाली कला है, एकदमै नेपाली कलाकृतिले एकदमै सजिएको जोडिएको धरोहरहरू, यहाँको मान्छे पोलाइट मान्छेहरू, यहाँको हस्तकलाहरू सब टोटल्ली
दोकानहरू होइन, दोकानहरू होइन,
एकदमै के। म चाहिँ इन्डियामा छु भने जस्तो मलाई एक रत्ती पनि फिल भएको छैन, किन चारैतिर जो बोल्छ सबै नेपाली नै बोल्छन् होइन। ल यहाँ हामी चौरस्ता जाने बाटोमा छौँ होइन, यतापट्टि चौरस्ता जाने चाहिँ, तर यो पुरै सप हो, यो चाहिँ राति खुल्ने रहेछ, हामीलाई आइडिया भएन because we are new for this city. हेर्नुहोस्, look at this view guys, अति राम्रो, अति सुन्दर, बहुत राम्रो।
यो चौरस्ता, दार्जिलिङको चौरस्ता भनौँ
सबैले चौरस्ता चौरस्ता भन्छ।
र हामी यहाँ सबैजना आफ्नो फोटो खिच्नमा व्यस्त छौँ है, कोही भिडियो बनाउन व्यस्त, कोही फोटो खिच्न व्यस्त, किनभने यो भनेको अब यति टाढा आएछौँ भने यति त गर्नुपर्ने हुन्छ नै।
हाम्रो यहाँ त अविस्मरणीय।
दार्जिलिङको यो भ्यू चौरस्ता, हामी चौरस्ता भन्ने ठाउँमा जाँदैछौँ।
कहाँ आइपुग्यौँ न दार्जिलिङ
पप्पी पनि कति मोटो मोटो, बाबा यो त खाएर मोटाएर यसले एक्सर्साइज गर्नुपर्ने छ है।
चौरस्ता।
हस्तकला सामग्रीहरू
अर्को पटक आइयो नि, लामो हुन्थ्यो,
तपाईँको घरमा बहुत राम्रो सुट गर्छ, उसमा
कुचिन्छ क्या,
त्यही त यार, बहुत राम्रो।
नकुचिने व्यस्त। यो त दाइ माछा मार्दाखेरि ट्याक्कै त्यो झन् ठुलो खाले डेलिया राम्रो रहेछ।
कुचिन्छ, कुचिन्छ।
कन्सर्ट सबै प्रोग्राम यहाँ हुने रहेछ। यति राम्रो ठाउँ छ है। बट हामी यो ठाउँले आज इन्जोय गर्न पाइएन। हिजो हामीलाई थाहै भएन होइन, हिजो यो कुरा थाहा भएन। भानुभक्त चोक यही हो नेपाली, हेर्नुहोस् नेपालीको वर्णन देखाइदिन्छु म। नेपाली जातीय कवि, रामायणकी रचयिता भानुभक्त आचार्य, जन्म सन् 2800 सम्वत 1871, मृत्यु सम्वत 1925। है राम्रो। चाय गरम, चाय गरम, चिया खानु पर्यो बिहानदेखि केही पनि। ब्युटिफुल दार्जिलिङ। सबजना आफ्नो आफ्नो यात्रालाई एकछिन। तेरे रास्ता देखे। अति सुन्दर दृश्य छ कसम से। यहाँको कल्चर हैन, अनि यहाँको जो मौसम, टेम्परेचर, एभ्रिथिङ के गजब।
के छ हाल खबर? हेलो।
पुरै यो बिहानमै पनि हेर्नुहोस् होइन पछाडि दृश्य। दार्जिलिङको गल्ली गल्ली घुमिरहेछौँ। यो ठाउँ चाहिँ राम्रो रहेछ, यो पुरै एरिया दामी छ ए स्ट्रिट फुडको लागि।
फोन नै फोन हानेको छैन।
नेपाली र इङ्ग्लिसमा त लेखेको छ, साथसाथै अर्को पनि शब्द लेखेको छ त्यो, हेर्नु न, बङ्गाली हो हो त्यो शब्द के बङ्गालीमा जस्तो लाग्छ। गल्ली गल्ली चारैतिर, यता गल्ली यता गल्ली, बाटोहरू के कस्तो। अलि बिस्तारै, स्लोली स्लोली। 304 नम्बर। ल हो हो एकदम नो डाउट। चाहिँ फाइनली हामी चाहिँ होटल चेकआउट गर्न लागेको छौँ। ल दाइ ल, सबै आउँछ कि यसबाट उस गरौँ ल। यो यहाँको हस्पिटालिटी चाहिँ बहुत राम्रो लाग्यो, एक नम्बर भ्यू। यो टिनको उसले गर्दा कस्तो देखिएको छैन, तर यो इग्नोर गरेर माथिको अनि बहुत राम्रो भ्यू छ। अब फाइनली दार्जिलिङलाई बाई बाई गर्ने बेला आइसक्यो। फेरि समयले जुरायो भने हरेक कुराहरू मिल्यो भने फेरि आउने छौँ। हुन्छ दाइ, जान सक्छु म। यहाँको बाटो के है लास्ट दार्जिलिङको बाटो सिटीमा। यस्तै डिफिकल्टमा त खिच्न छ। मेरो झोला चाहिँ दाइले बोक्नु भएको छ। दुइटै दाइ हिँड्नुपर्छ अगाडि, म चाहिँ बिस्तारै बिस्तारै लखर लखर पछाडि पछाडि आउँदैछु। हे प्रभु, हामी चाहिँ अहिले बस पार्कमा आइसक्यौँ। बस पार्कमा, यो दार्जिलिङको बस पार्क हो। अब हामी यहाँबाट लाग्नेछौँ दार्जिलिङबाट सिलगढीतिर जाँदैछौँ। यो चाहिँ दार्जिलिङको बस पार्क। यहाँबाट ट्याक्सीमा काट्दो रहेछ, तर बसलाई त्यहाँबाट हुने रहेछ। हो यही छ। ल फाइनली हामी सिलगढी हिँड्न लाग्यौँ है। अब दार्जिलिङबाट। दार्जिलिङ धेरै ठाउँ घुम्न पाइएन, धेरै ठाउँ घुम्नै पाइएन भनौँ। र हामीले यहाँबाट बस, लोकल बसको टिकट लिएका छौँ।
कुन हो दाइ बस? यो बसको टिकट छ हामीसँग। ल अबको यात्रा यही बसमा है, अबको यात्रा यही बसमा हुने भयो। फाइनल्ली हामी बस पार्कबाट गाडीमा चढ्यो हामी चाहिँ
गाडी लेके जाए
दार्जिलिङ है। दाइले भन्नुहोस्।
हजुर, हामी दार्जिलिङबाट मुभिङ भयो सिलगढीको लागि।
गाउँ बस्तीबाट सिलगढी, तराई, डुवर्स, कालिम्पोङ, खरसाङ, मिरिक चारैपट्टिबाट यस
टोटली नेपाली, टोटली नेपाली भाइ। यो भाषण पनि नेपालीमै भइरहेछ है, तपाईँ सुन्नु होला। यो ट्रेन स्टेसन आयो है, रेलवे ट्रेन स्टेसन। छुकछुके रेलगाडी यसपालि त चढ्न पाएँ, तर नेक्स्ट टाइममा हुनसक्छ मेबी चाहिँ चढौँ। यसपालि चाहिँ छुकछुके रेलगाडी एक्सपिरियन्स गर्न पाइएन। एउटा कुरा चाहिँ मिस भयो साथी हो, होइन दाइ?
हामी
दार्जिलिङबाट सिधै चाहिँ ट्रेन जाँदो रहेछ, हामीलाई थाहै भएन, आइडिया पनि भएन। सो हामी चाहिँ ट्रेन सिलगढीलाई हामी ट्रेन चाहिँ मिस गऱ्यौँ। ट्रेनमा गएको भए रमाइलो हुन्थ्यो, एउटा नयाँ अनुभव हुन्थ्यो, तर
मिस भयो।
मिस भयो। कहाँ हो दाइ?
हामी दार्जिलिङको खरसाङ बजारमा आइपुग्यौँ।
दार्जिलिङ खरसाङ बजार।
खरसाङ, खरसाङ। दार्जिलिङ।
भर्खरै गाडीबाट झर्दै कहाँ आइपुग्यो दाइ? कहाँ आइपुग्यो?
हामी सिलगढी।
सिलगढी आइपुग्यो।
सिलगढी आइपुग्यो हामी।
ठिक छ।
हामी दार्जिलिङबाट दार्जिलिङ हामी सिलगढी आइपुग्यो।
फाइनली सिलगढी आइपुग्यो है। अब हामी यहाँबाट
अब यहाँबाट हामी एकछिन घुलेर यसो सिलगढीको यसो चिया खाएर अनि नेपालतिर पानी ट्याङ्की, मेचीनगर, मेची पुलतिर जाने।
एकदम है। हामी जान्छौँ पानी ट्याङ्की। फाइनली हामी बसभित्र पुगिसकेको छौँ है। अब बल्ल यताउता गर्दा गर्दा यहाँबाट करिबन 45 मिनट लाग्छ अरे पानी ट्याङ्की मेचीनगर पुग्नले। अझ हामी अब झापा बस्ने भयौँ। हेरौँ त्यहाँ के के। यो देखिएको चाहिँ मेची पुल है, मेची पुल। हामी जस्ट इन्डियाबाट भर्खरै छिरेर नेपालतिर इन्टर गर्दैछौँ।
अब यो अटो रिक्सा, पारीको अटो रिक्साले यहाँसम्म ल्याएर छोड्नेछ। यहाँबाट फेरि नेपाली रिक्सा चढेर नेपालतर्फ जान पर्दो रहेछ होइन। मेची पुलबाट। दाइ, तपाईँ यहीँ इन्डियनै रिक्सामा चढेर जाने हो क्या हो? ए, झर्नु, यहीँ झर्नुहुन्छ? ल, उसो भए अब नेपाली रिक्सामा ट्रान्सफर हुनु पर्यो। कति लियो? 20-20 रुपियाँ आइसी कि नेपाली?
गोटा हो, गोटा।
गोटा, गोटा लिनुभयो तपाईँले यार।
गोटा, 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 कुखुरा। ल ल
फाइनली हामी चाहिँ नेपाल प्रवेश गर्ने, अब नेपाल प्रवेश गऱ्यौँ दाइ।
ल, हेलो, अब नेपाल प्रवेश, नेपालमा होइन है।
फाइनली नेपाल प्रवेश। फाइनली काकडभिट्टा आइयो है, शिवनाथ मन्दिर।
अब
यता यहीँ कतै चोकमा रोक्नु न, यो बस पार्क यही हो होइन? यही चोकमा रोक्नुहोस् ल। ल, हामी काकडभिट्टा आइसक्यौँ। Welcome to Kakarbhitta.
Kakarbhitta हामी
हामी त गएका थियौँ, फेरि यहाँ आयौँ, त्यो त बोर्ड हेरेन, ठ्याक्कै यही चोकबाट निस्केको थियौँ, एक राउन्ड लगाइयो पुरा।
फेरि आइयो। यो माथिको डाँडाको देखाउनु न।
देखाएँ यो बोर्ड होइन, अब यही बोर्डबाट फर्किएको हामी।
अस्ति त्यहाँ फोटो खिचेको थियौँ आज।
फाइनली हामी गाडीमा चढिसकेका छौँ है। अब हामी भोलि सम्भवतः 10 बजीभित्र हामी चाहिँ घर पुग्नेछौँ, पुगिन्छ।
तत्काल घर।
अब यो गाडीमा यसरी बसेको छ है। अब सरोज दाइ यहाँ हुनुहुन्छ अनि हामी दुईजना चाहिँ यहाँ छौँ। ल, ओके। फाइनली लमजुङ आइपुगिसक्यो। थकाइ लाग्छ पुरै, रातभरि गाडीमा गएर लमजुङ आइपुग्यो है। London bridge resorts. हामी आएको गाडी हो सम्माल एक्सप्रेसमा। दोस्तों नमस्कार, फाइनली मैं घर आ चुका था। आज तीसरा दिन है, बहुत थक गया था, कंटिन्यू गाड़ी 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 हो गया। ये कोई प्री प्लानिंग नहीं था। हम गए थे काम से, नेपाल और इंडिया के बॉर्डर में एक मीटिंग था, लेकिन जब यहाँ तक आ गए तो आगे भी चल लेते हैं, घूमे आते हैं दार्जिलिंग तक। ऐसा कुछ हमारा जो प्लानिंग बना, वहाँ पर जाके क्या पता आगे मौका मिले या ना मिले, ऐसा कुछ मूड बना, फिर निकल गए। तो इस बीच में ना मैंने कोई कोई एक्सरसाइज स्किप भी किया था, जो चलने में मुझे बहुत दिक्कत हुआ। ऐसा लगा कि मेरा तो कुछ रिकवरी हुआ ही नहीं है। एक हो सकता है ठंड की वजह से, और दूसरी हो सकता है जो स्टेयर्स में वहाँ पर ढलान है ज़्यादा, ऊबड़ खाबड़ ऊपर नीचे वाला रास्ता था बहुत, और वहाँ पर मुझे बहुत दिक्कत हुआ चलने में। मैं उस सारी चीज़ को वीडियो में नहीं दिखा पाया, क्योंकि क्या बताऊँ, ज़्यादा नहीं बोलूँगा। और आगे अब जो भी वीडियो आने वाला है बिल्कुल रिकवरी पर डेडिकेट रहेंगे, उसको फोकस करके हम वीडियो बनाएंगे। तो वीडियो यहाँ पर देख रहे हैं तो प्लीज़ वीडियो को लाइक कीजिएगा, चैनल को सब्सक्राइब कीजिएगा और चैनल में बने रहिएगा। थोड़ा बहुत सपोर्ट इस वीडियो को भी दिखा दीजिएगा। धन्यवाद, thank you, नमस्कार। मिलते हैं नेक्स्ट वीडियो में।